प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। दाङको तुल्सीपुरलाई स्मार्ट सिटी बनाउने घोषणा गरेका नेताले बाटो समेत बनाएनन्, सरसफाइको अवस्था पनि दयनीय। सुर्खेत अस्पतालमै हुन थाल्यो आँखाको उपचार, काठमाडौं धाउनुपर्ने बाध्यता हट्यो। बेलायती राजकुमार ह्यारीले श्रमदान गरेको गोरखाको विद्यालयको पुनर्निर्माण अधुरो, विद्यार्थी मारमा। र जीतगढी किल्ला संरक्षणमा बुटवल उपमहानगरपालिकाको अग्रसरता, संग्रहालयमा विकास गर्ने गुरुयोजना। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सर्लाहीमा रहेको भरततालमा पर्यटकको आकर्षण सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले जनअपेक्षा अनुसार काम गर्न नसकिएको स्वीकार गरेका छन्। विराटनगरमा भएको एक कार्यक्रममा मुख्यमन्त्री राईले राजनीति अस्थिर हुँदा प्रदेशमा सोचे जति विकास निर्माणका काम हुन नसकेको बताएका हुन्। केन्द्र सरकारले अधिकार र बजेट उपलब्ध नगराएकाले पनि प्रदेशमा विकासका काम अघि बढाउन नसकेको उनको भनाइ छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक विस्तारमा ढिलाइ भएको छ। निर्माण कम्पनी चाइना स्टेटले कोरोना महामारी र नदीजन्य पदार्थको अभाव देखाउँदै काममा ढिलाइ गरेको हो। ठेकेदार कम्पनीले 2079 साल साउन मसान्तमा निर्माण सम्पन्न गर्ने गरी 16 अर्ब 79 लाख रुपैयाँमा ठेका सम्झौता गरेको थियो। अहिलेसम्म 14% मात्र काम सकिएको छ। समयमै काम नहुँदा बुटवल नारायणगढ सडक खण्डको यात्रा कष्टकर बनेको छ। सिन्धुपाल्चोकको कुखुरा फार्ममा पनि बर्ड फ्लू पुष्टि भएको छ। बलेफी गाउँपालिकाको लामो साँघोमा कुखुरा मर्न थालेपछि गरिएको नमुना परीक्षणबाट बर्ड फ्लू पुष्टि भएको हो। परीक्षणबाट H5N1 bird flu पुष्टि भएपछि अन्य फार्मका कुखुराको पनि परीक्षण थालिएको छ। गाउँपालिकाले परीक्षणको नतिजा नआएसम्म कुखुरा ओसार पसार लगायत गतिविधिमा रोक लगाएको छ। रेड पाण्डाको 5 थान छालासहित दाङमा 3 जना पक्राउ परेका छन्। हिमाली जिल्लाबाट ल्याएर रोल्पा हुँदै काठमाडौँ लैजाँदै गरेको अवस्थामा रेड पाण्डाको छालासहित उनीहरूलाई भालुवाङबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले बताएका छन्। पक्राउ पर्नेमा रोल्पाका रामबहादुर थापा, रूपक खड्का र रामकुमार पुन मगर रहेको प्रहरीले बताएको छ। कास्कीमा गत स्थानीय निर्वाचनपछि 57,000 भन्दा बढी मतदाता थपिएका छन्। निर्वाचन कार्यालयको तथ्याङ्क अनुसार कास्कीका 4 गाउँपालिका र 1 महानगरमा गरी 57,129 जना मतदाता थपिएका छन्। 2074को स्थानीय चुनावमा कास्कीमा 2,24,811 मतदाता थिए। अहिले 2,81,940 मतदाता पुगेका छन्। यता सङ्खुवासभामा आगामी निर्वाचनका लागि 25,000 नयाँ मतदाता थपिएका छन्। पञ्चे बाजाको संरक्षणमा प्युठानका महिला जुटेका छन्। पहिले जाति विशेष, त्यसमा पनि पुरुषले मात्रै बजाउने गरेको पञ्चे बाजा संरक्षणमा दाखा क्वाडीका महिला जुटेका छन्। यहाँका 10 जना महिला र 3 जना पुरुषले 45 दिने तालिम लिएर बाजा बजाउन थालेका हुन्। गाउँमा हुने बिहे, व्रतबन्ध जस्ता कार्यक्रममा उनीहरू सहभागी हुन थालेका छन्। हामीसँग बाँकी नै छन्। बेलायती राजकुमार ह्यारीले श्रमदान गरेको
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको नेतृत्वले स्थानीय चुनाव ताका नमुना नगर बनाउने बाचा गरेको थियो। फोहोरबाट आम्दानी र पर्यटन विकास मुख्य एजेन्डा थिए। तर 5 वर्षमा घोषणा गरिएका यी काम त भएनन् नै, नागरिकका सामान्य माग र आवश्यकता पनि सम्बोधन भएनन्।
2074 को स्थानीय तहको निर्वाचनमा स्थानीय विकास, समृद्धि र सामाजिक रूपान्तरण गर्ने नारा दिएर एमाले तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व सम्हालेको थियो। घोषणा पत्रमा स्मार्ट सिटी र तुलसीपुरलाई नेपालकै नमुना उपमहानगर बनाउने भनिएको थियो, तर यी काम हुन सकेनन्। प्रत्येक ओडामा सडक कालोपत्रे गर्ने भनिए पनि अहिलेसम्म गाउँ बस्तीमा पुग्ने सडक कच्ची नै छन्।
विकासमा प्रतिस्पर्धा गर्नुपर्नेमा सम्पत्ति जोड्नेमा प्रतिस्पर्धा गरे जनतालाई फिलिङ भएको छ।
फोहोरबाट मोहर भन्ने नारा तय गरेको उपमहानगरको सरसफाइको अवस्था पनि दयनीय छ। स्थानीयको आय स्रोत बढाउने, बाँझो जमिन राख्ने बाध्यता अन्त्य गर्ने, चक्रपथ निर्माण, तुलसीपुरलाई घुम्नको लागि उत्कृष्ट सहरका रूपमा विकास गर्ने कुरा पनि घोषणामै सीमित भयो।
प्रदेश सरकार र सङ्घीय सरकारबाट गरिने ठुला आयोजनाहरूमा हामीले भने जस्तो कार्य गर्न सकेका छैनौँ र कोभिडका कारणले हामीले चाहिँ जनताको जीवधन स्वास्थ्य सुरक्षामा ध्यान केन्द्रित गर्नुपर्दा पूर्वाधार निर्माणका कार्यहरूमा केही ढिलाइ भएको छ, केही कठिनाइ भएको छ।
पर्यटन प्रवर्धनका लागि बबई नदीमा र्याफ्टिङ सञ्चालन, छिल्लीकोट, मूलकोट र कपुरकोटमा भ्यू टावर निर्माणको योजना अगाडि सारिए पनि प्रगति भएन। बेलझुन्डीमा रहेको रंगशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने, किसानलाई सहुलियत ऋण उपलब्ध गराउने कुरा आश्वासन मात्रै भए।
प्रोपोगन्डा चाहिँ धेरै गर्ने तर व्यवहारमा चाहिँ काम भएन। त्यसले गर्दा बिस्तारै जनताले समुदायले थाहा पायो कि ए बोलेर मात्रै धेरै कुरा हुँदो रहेछ भन्ने कुरा भयो।
चुनावी प्रतिबद्धता पूरा गर्न नसकेका जनप्रतिनिधि उपमहानगरको आन्तरिक स्रोत विस्तारमा पनि असफल देखिए। नागरिक अपेक्षा र गुनासा सम्बोधन गर्न नसकेकै कारण यहाँका जनप्रतिनिधिप्रति नागरिक असन्तुष्टि बढ्दो छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, तुलसीपुर, दाङ।
नेपाल रेड क्रस सोसाइटीले सुर्खेतमा सञ्चालन गरेको 25 शैय्याको आँखा अस्पतालले सामान्य परीक्षणसहित आँखा सम्बन्धी जटिल रोगको निदान गर्न थालेपछि बिरामीको चाप बढ्न थालेको छ। आँखामा हुने जलबिन्दु र मोतीबिन्दु लगायतका शल्यक्रिया सहितको उपचार हुन भएपछि आँखाको उपचार गर्न अन्यत्र जाने बाध्यता पनि हटेको छ।
कालीकोटको सान्नी त्रिवेणीका बिर्खबहादुर शाही आफ्ना बुवा राजेन्द्र बहादुर शाहीको आँखामा मोतीबिन्दुको समस्या देखिएपछि धनगढीको गेटास्थित आँखा अस्पतालमा उपचारका लागि जाने तयारीमा रहेका थिए। तर मोतीबिन्दुको शल्यक्रिया सुर्खेतको आँखा अस्पतालमै हुने भएपछि उनले बुवाको उपचार यहीँ गरे। बुवाको आँखाको शल्यक्रिया सफल भएपछि उनी खुसी छन्।
चेक गरेर जाऊँ भनेर यहाँ आएर चेक गराउँदाखेरि ल ठिक छ, हामी यहीँ गर्न सक्छौँ भनेर भन्नुभयो सरले। गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँ चेक गराउँदाखेरि राम्रै सेवा सुविधा पाइएको छ अहिलेसम्म भनौँ।
सुर्खेत आँखा अस्पतालमा दैनिक 18 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। 2046 सालमा नेपाल रेडक्रस सोसाइटीले आँखा उपचार केन्द्र भनेर स्थापना गरेको यस अस्पतालमा अहिले दैनिक 200 बढी बिरामीको उपचार हुन्छ। सामान्य आँखाको उपचार केन्द्रबाट 25 शैय्याको अस्पतालका रूपमा सेवा विस्तार गरेको छ। दैनिक मोतीबिन्दुको शल्यक्रिया सेवा उपलब्ध छ भने जलबिन्दुको परीक्षण गरिने सहित अन्य सेवाहरू सुर्खेत आँखा अस्पतालले नै दिने गरेको छ।
दिनमा 150 जना बिरामीहरू चाहिँ ओपिडीमा हेर्छौँ र लगभग 10 देखि 15 जनाको चाहिँ दैनिक शल्यक्रिया हुन्छ।
आँखा अस्पतालमा वार्षिक 42,000 बिरामीको उपचार गरेको छ भने 3,000 मोतीबिन्दु भएका बिरामीको निशुल्क शल्यक्रिया गरिएको छ।
जाँच्न आउने बिरामी सङ्ख्या, त्यसपछि गएर अपरेसन गर्ने बिरामीको सङ्ख्या र कम्युनिटीमा गर्ने निःशुल्क गर्ने सेवा गर्ने सङ्ख्या पनि निकै बढेको स्थिति छ।
सुर्खेत आँखा अस्पतालमा आँखाको पर्दा च्यातिएको बिरामीको उपचार भने अहिले गरिँदैन, तर यो सेवा पनि सुर्खेतमा दिने उद्देश्यले तयारी भइरहेको अस्पतालले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur Honey, stay fit, stay immune. Nepal's number one Maruti Cement, हामी बनाउँदैछौँ नेपाललाई।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बेलायतका तत्कालीन राजकुमार ह्यारी आफैले श्रम गरेर अर्धस्थायी भवन बनाइदिएपछि गोर्खाको प्रभात किरण माध्यमिक विद्यालय चर्चाको विषय बन्यो।
6 वर्ष अघि ह्यारीका कारण चर्चामा आएको यो विद्यालयको पुनर्निर्माण भने अहिलेसम्म भएको छैन। विद्यार्थी अस्थायी भवनमै कष्टकर रूपले पढ्न बाध्य छन्।
भूकम्पले संरचना भत्काएपछि पठन पाठन नै अवरुद्ध भएको गोर्खाको लापुबेसीको प्रभात किरण माध्यमिक विद्यालयमा यो अर्धस्थायी भवन बनेपछि मात्रै पढाइ नियमित भएको थियो। 6 वर्षअघि तत्कालीन बेलायती राजकुमार ह्यारी नेतृत्वको टिम एक साता लापुबेसीमै बसेर 12 कोठे भवन बनाएको थियो। पुनर्निर्माणमा भइरहेको ढिलाइले अहिले पनि विद्यालयको पढाइ यही भवनले थेगेको छ। पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठनमा समस्या भएको छ।
प्रिन्स ह्यारीले आएको ठाउँ, प्रिन्स ह्यारीले बनाउनु पर्ने ठाउँमा अब हामीले कहाँ बनाउँ, हामीसँग किन माग्नु पर्यो र सहयोग होइन भन्ने जस्ता सकारात्मक भन्दा नकारात्मक कुरो हामीले पायौँ कि।
थोरै समय टिक्ने यस्तो खालको भवन निर्माणमा ह्यारी आफैले पनि श्रम गरेका थिए। उनको यही योगदानको सम्मान गर्दै स्थानीयले डम्बु डाँडालाई ह्यारी हिल भनेर नामाकरण गरेका छन्। त्यसपछि विद्यालयमा थप कोठा र स्थायी भवन नबन्दा भने निकै समस्या छ।
उहाँहरू फर्किसक्नुभयो। अब फर्केर हामीले सम्पर्क गर्ने कोसिस गर्दा पनि उहाँहरूको टिम चाहिँ अहिले सम्पर्कमा नै आउनु भएको छैन, फर्केर नै आउनु भएको छैन।
आवासीय सुविधा सहितको यस विद्यालयमा अहिले 171 जना विद्यार्थी अध्ययनरत छन्। स्थायी भवन बनाउनका लागि विद्यालय प्रशासनले 4 स्थानमा आग्रह गरेको छ, तर कतैबाट सुनवाई भएको छैन। स्थायी भवन बन्न सके विद्यार्थीलाई पठन पाठन गर्न सहज हुने थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लापुबेसी, गोर्खा।
नेपाल अंग्रेज युद्धका बेला बुटवलको जितगढीमा नेपालीले अंग्रेज सेनालाई हराएको थियो। नेपाल कब्जा गर्न आएको अंग्रेज फौज हार बेहोरेपछि फर्केर गयो। त्यही इतिहास बचाउन युद्धका बेला बनाइएका संरचना रहेको जितगढीलाई अहिले संग्रहालयमा विकास गरिँदैछ।
सन् 1814 अर्थात् विक्रम सम्वत 1872 मा नेपाल र अंग्रेज सेनाबीच युद्ध भएको क्षेत्र हो यो। जीतगढी किल्लालाई केन्द्रबिन्दु बनाएर तत्कालीन पाल्पा राज्यका कर्नेल उजिरसिंह थापा नेतृत्वको सेनाको फौजले झन्डै 3 महिना अंग्रेजसँग लडेको इतिहास छ। जताततै जितेका बेला यो गढीमा भने अंग्रेज फौजले हार बेहोर्यो। यस्तो गौरवमय इतिहास बोकेको जीतगढी किल्ला संरक्षणका लागि बुटवल उपमहानगरपालिकाले गुरुयोजना बनाएर काम अघि बढाएको छ।
हाम्रा सम्पदाहरूलाई हाम्रा पूर्वाधारमा, रमणीय पूर्वाधारमा परिणत गरेर र त्यसको दृश्यावलोकन, अध्ययन, ऐतिहासिक अध्ययनका निम्ति आउने पर्यटकहरू मार्फत पर्यटन प्रवर्धन गरेर आर्थिक केन्द्र बुटवललाई बनाउने उद्देश्यसँग यसलाई जोडिएको छ।
205 फिट लामो र 8 फिट चौडा जीतगढी किल्लामा नुवाकोट र फुलबारी जोड्ने सुरुङ छ। अहिले जितगढीलाई तारबारले घेरिएको छ। बीचमा अंग्रेज फौजलाई हराउन नेतृत्व गरेका कर्नेल उजिरसिंह थापाको पूर्णकदको शालिग बनाइएको छ। छेउमै युद्ध लडेका अन्य 13 सेनाको अर्धकदको शालिग छ। 20 मिटर अग्लो टावर बनाएर राष्ट्रिय झण्डा फहराइएको छ। सुन्दर उद्यान, राष्ट्रिय धुन, बिजुलीको झिलिमिली र पानीका फोहोराले जीतगढी पुग्नेको ध्यान तान्छ।
यहाँको इतिहासहरू सबै मनपर्छ, यहाँको शालिगहरू मनपर्छ। यहाँ आउँदा मलाई एकदम गर्व फिल हुन्छ।
स्कुले विद्यार्थीहरू र बाहिरी पर्यटकहरू चाहिँ घुम्न आउँछन् यहाँ।
किल्ला फराकिलो पार्न जीतगढी क्षेत्रका वडा कार्यालय, प्रहरी चौकी र कबड हल हटाइएको छ। मणिमुकुन्द सेन फुलबारी, नुवाकोट गढी, रामापिथेकस क्षेत्र हुँदै सहस्रधारा, लक्ष्मीनगर र हिलपार्कसम्म जोड्न सडक निर्माणको काम अघि बढेको छ।
संसार जितेको अङ्ग्रेजहरू कसरी नेपालको जितगढीमा हार्यो भन्ने किसिमको उनीहरूलाई चाहिँ प्रचार प्रसार भयो भने तिनीहरू यो ठाउँमा एकचोटि पक्कै पनि अध्ययन र अवलोकन गर्न आउनेछन् भन्ने मलाई विश्वास लाग्छ।
जीतगढी वीरता र राष्ट्रियताको प्रतीक हो। अंग्रेज फौजलाई हराएर नेपाललाई स्वाधीन बनाउन र वीर गोर्खालीका रूपमा संसारभर चिनाउन सफल जितगढीको संरक्षणले पर्यटन प्रवर्धन गर्न मात्र होइन, नयाँ पुस्ताबीच वीरताको इतिहास चिनाउन पनि सघाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
मध्य प्रदेशमा पर्यटकीय गन्तव्य कम छन्, तर पछिल्लो समय सर्लाहीको भरतताल प्रदेशकै एक उत्कृष्ट गन्तव्य बन्दै गएको छ। बागमती नगरपालिकाको प्रयासमा निर्मित भरततालले आन्तरिक मात्र होइन, भारतीय पर्यटकलाई समेत आकर्षित गर्न थालेको छ।
मोटरेबल डुङ्गा र स्टिमर चढेर तालमा पर्यटक रमाउँदै गरेको यो दृश्य सर्लाहीको भरत तालको हो। बागमती नगरपालिकाको प्रयासमा निर्मित यो ताल पर्यटकको मन लोभ्याउन सफल भइरहेको छ। निर्माणकै चरणमा रहेको भए पनि यो तालमा पुग्ने पर्यटकले यसलाई मिनी पोखरा भन्न थालेका छन्।
यो ठाउँ चाहिँ पहिलाभन्दा धेरै राम्रो जस्तो लागेको छ र अब हामीले पोखरा, मिनी पोखरा सम्झिनु पर्यो यसलाई। र यो सुरु भइकन मै अब तिनचोटि आइसकेँ यहाँ।
बागमती नदी छेउको 121 बिघा सार्वजनिक जग्गामा बागमती नगरपालिकाले 2076 सालदेखि तालको निर्माण सुरु गरेको हो। 20 बिघा जग्गामा भने अन्य पर्यटकीय पूर्वाधार निर्माण गर्ने योजना नगरपालिकाको छ। 50 बिघा क्षेत्रफलले अहिले तालको रूप लिइसकेको छ भने बाँकी निर्माण भइरहेको छ। निर्माणकै क्रममा पनि यो ताल हेर्न मासिक 1 लाख पर्यटक पुग्न थालेका छन्। पर्यटकलाई तालमा सैर गराउन 6वटा बोटिङ कम्पनीलाई जिम्मा दिइएको छ।
बागमती नगरपालिकामा भरतताल निर्माण भए पश्चात यहाँ आन्तरिक तथा बाह्य पर्यटकको एकदमै राम्रो उल्लेखनीय रूपमा चाहिँ यहाँ वृद्धि भएको छ।
मधेस प्रदेशका नागरिकलाई डुङ्गा र स्टिमर मार्फत तालको सैर गर्न पहिला पोखरा नै पुग्नुपर्ने बाध्यता थियो, तर अहिले प्रदेशभित्रै आकर्षक गन्तव्य बनेपछि पर्यटक दङ्ग छन्। बागमती नगरपालिकाका नगर प्रमुख भरत कुमार थापाको ड्रिम प्रोजेक्ट हो भरत ताल। 65 करोड रुपैयाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना अनुरूप तालको निर्माणले गति लिएसँगै यसमा प्रदेश र केन्द्र सरकारले पनि लगानी गरेका छन्। ताल निर्माण सकिएसँगै विस्तार हुने पर्यटकीय गतिविधिले प्रदेशकै समृद्धिमा सहयोग पुग्ने अपेक्षा नगरपालिकाको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।